ए गोप्रो झऱ्यो, यतिमै छ होला क्या। त्यही अब त्यहाँ म मेरो बिचरामा होइन, त्यहाँ खोजिरहेको थियौँ हामी, यहाँबाट अब बाइकमा आयो, त्यही हो क्या। अब के खोज्या भाइ भन्यो, यस्तो भुइँमा हेर्दा यहीँ क्यामेरा देख्यो क्या। अब मेरो आँखा पछाडिबाट होइन, अब त्यसरी लाँदाखेरि चाहिँ अलिकति नमिठो लाग्यो क्या। मान्छेको अब हुन्छ नि एउटा मानवता भनेको कस्तो छ भन्ने। तर त्यो मान्छेलाई नि जिन्दगीमा नि कहिले पनि राम्रो हुँदैन क्या, किनभने हामीले कति दुःख गरेर किनेको हुन्छौँ होइन। यहाँनिर छ होइन, यो पोल भयो यतापट्टि साइडमा छ, तर यहाँ हामी चाहिँ यता धानबारीतिर खोज्न थाल्यौँ होइन, तर लास्टमा चाहिँ यहाँनिर रहेछ, यो पोलले छेकेर राखिरहेछ।
खोज्न थाल्यौँ।
गोप्रो चाहिँ अब ठ्याक्क त्यो पोल पछाडि रहेछ। म जाँदाखेरि है क्यामेराले क्याच भयो, आँखाले क्याच भएन। तर सबैको मन एउटा हुँदैन, त्यही त हो नि। ल धन्यवाद दिदी, खोजिदिनु भयो है।
अब खोजेर के गर्नु र, अब त्यो कहिले आउँछ भेटाएर।
त्यति होइन अब दिनेश थापा तिम्रो हजुर यही हो। ल thank you so much बहिनी, बाई बाई है। ल बाई बाई। ल गाइज फाइनल्ली रेडी आजको भ्लगको लागि। अनि यो चाहिँ है हाम्रो सुज हो, अनि यहाँबाट चाहिँ मैले यहाँ जुत्ता पाएको छु है गिफ्ट। सो गाइज मेरो थ्रुबाट तपाईँहरूले यो जति पनि यहाँको जुत्ताहरू छ अनि जति पनि यहाँको प्रोडक्टहरू छ मेरो थ्रुबाट आउनुभयो भने 25% सम्मको डिस्काउन्ट हुन्छ। So go and check it out on Instagram है, हाम्रो सुज जस्ट मेरो थ्रुबाट 25% डिस्काउन्ट हुन्छ। अनि डिस्काउन्ट कोड पनि राखिदिन्छु म मुनि, you can copy the discount code and DM for the price है। सो आजको लागि यति नै, सिधै बाइकमा भेटौँ ल। ल बाई बाई सुशील, हेलो भनिदेऊ नि त।
Hello guys, support him.
ओ hello नमस्ते एभ्रिवान, it's me मेरो भ्लग्स नेपाल। होप सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु गाइज। आज चाहिँ म भक्तपुर जाँदैछु कटुन्जे। सो आज चाहिँ म कार्लोस दाईलाई भेट्न जाँदैछु। एन्ड त्यहाँनिर चाहिँ गाइज स्टन्टहरू प्र्याक्टिस हुन्छ, अनि स्टन्ट चाहिँ तपाईँहरू सबैजना जोइन गर्न सक्नुहुन्छ। अनि कार्लोस दाईको लिङ्क म मुनि राखिदिन्छु, इन्स्टाग्रामको लिङ्क, अनि त्यो लिङ्कमा गएर गाइज तपाईँले हेर्न सक्नुहुन्छ अनि मेसेज गर्न सक्नुहुन्छ फर the more information. आज पनि जाम पऱ्यो यार यहीँनिर। सो गाइज नयाँ नौलो हल्ली चल्ली के के छ सब कमेन्ट गरिदिनु होला, अनि भ्लग कस्तो लागिरहेछ त्यसमा पनि कमेन्ट गरिदिनु होला। ओहो आज चाहिँ जो शनिबारको राइडै यही मजा हो क्या, बवाल रमाइलो हुन्छ। आज चाहिँ टक्क कार्लोस दाईको स्टन्ट एकाडेमीमा जाने, अनि त्यहाँ गएर चाहिँ गाइज है स्टन्टको बारेमा केही इन्फर्मेसनहरू म पनि लिन्छु, किनभने I'm also interested, त्यही भएर पनि हो। गाह्रो छ नि, गाह्रो छ। ल गाइज फाइनल्ली जाम खोल्यो है। आज त जाममा पर्दा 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 अलिक ढिला भइरहेछ, शनिबार पनि जाम रहेछ है आज दिउँसो दिउँसो। अब अगाडिपट्टि सल्लाहघारी छ, सल्लाहघारीको साइडबाट निस्किनुपर्छ भनेपछि गाडी अलिकति कन्फ्युज भयो। यहाँ अगाडिबाट राइट छिर्ने जस्तो लागिरहेछ है, लोकेसनको अनुसार चाहिँ, म्यापको अनुसार भनौँ न होइन, म्यापको अनुसार चाहिँ यहाँबाट राइट देखाइरहेछ। एकचोटि सोधौँ। ठक्क म चाहिँ यहाँ म्यापबाट हेर्दै आएको, यहाँबाट फेरि उता काट्न अलिक गाह्रो हुन्छ।
हेरेर काट्नुपर्छ। अघि आउँदाखेरि म खासै उता च्याप्दै आउनुपर्ने है, के भयो भने लोकेसन फिक्स थाहा थिएन, त्यही भएर यहाँबाट अलिक गाह्रो हुन्छ क्या काट्नुलाई। सबजना हुत्तेर आइरहेको हुन्छ, एकैचोटि निस्किँदाखेरि नै फेरि क्र्यास हुने चान्सेस बेसी हुन्छ क्या। हेत, अब अन्डर पास भयो पो यताबाट अन्डर पास हुनु भन्नु होइन। जाऊँ यतैबाट जाऊँ, अलिकति खाली भयो। ओ उताको गाडी दह्रो हुत्तेर आएछ, त्यस्तो हुन्छ। सो गाइस जो पनि है यसरी काट्नुहुन्छ अलिकति केयरफुल भएर काटिदिनु होला, किनभने मैले पनि धेरैचोटि परेको छु यस्तोमा। अब हामी आइरहन्छौँ सिधा फुत्तै क्रस भइदिनुहुन्छ क्या, त्यस्तो चाहिँ नगरिदिउँ गाइज। यहाँबाट यताभित्र हो कि? ए कटुन्जे जाने चाहिँ कताबाट हो?
यो बाटो छ नि, यो बाटो यताको सबै साइड माथि कटुन्जे नै हो। तपाईँ यो उकालो बाटो माथि गयो यो कटुन्जे पुग्नुहुन्छ।
भनेपछि कटुन्जे कहाँ पुग्ने त्यो हुनु पऱ्यो होइन? गुन्डु जाने बाटो सुवर्णेश्वर महादेव, यताबाट यता भित्र छिरौँ। अस्तिको भ्लगको याद आइरहेको मलाई। अस्तिको भ्लगमा चाहिँ हामी यता पाइलट बाबाबाट माथि जाँदाखेरि गुन्डु जाने बाटो अथवा के भन्ने एउटा दाइ हुनुहुन्थ्यो होइन। त्यो दाइलाई सोद्धाखेरि चाहिँ त्यही भन्दै हुनुहुन्थ्यो क्या, गुन्डु जाने कता हो भन्दै सोध्दै हुनुहुन्थ्यो। अहिले चाहिँ ठ्याक्क मेरो पालो आयो क्या गुन्डु जाने कता हो भनेर। So guys let's go, let's move. अब फेरि यताबाट कता हो? ल सेट, सुन्नु न, यो गुन्डु जाने बाटो कता हो? यताबाट हो? ए यताबाट यता माथितिर, यताबाट उयो बाटो सिधाको। ए ल thank you. तिनवटा बाटो आइदिएर कुन बाटो कुन बाटो कन्फ्युजन है। बाटो दामी बनाउनु लागेको रहेछ नि त यहाँ पनि। ब्याक गरेर आएको छ गाडी। ओए गोप्रो झऱ्यो, ओए गोप्रो झऱ्यो। Shit man, bad luck. कहाँ झऱ्यो यार, तनाव हुन्छ त यार। ल यहाँबाट ब्रेक लाग्यो मैले। ल सेट म्यान, गोप्रो झरिदिरहेको क्या, कस्तो ब्याड लक होला त यार। यता बारीतिर झऱ्यो कि, तनाव भयो नि त।
A little longer than a few minutes later.
यतिमै छ होला क्या।
त्यता होइन, यहाँदेखि उ त्यहाँ खोज्यो भने
त्यो उड्दाखेरि कता उड्यो उड्यो क्या। कहाँ पुग्नु पर्ने मान्छे, टेन्सनै भयो। होइन ठुलै छ त्यो, जहाँ पाइ छिर्ने खालको त छैन, यतातिर छिर्यो होला क्या सायद।
ऊ के अरे सिस्नुले टाढाले पिस्छ है भाइ हातमा।
अघि नै बिजिसक्यो एकचोटि। हजुर
घाँसै काट्नु
त्यता होइन, यता यो पोलबाट यतै गएको छ जान चाहिँ,
यो पोलबाट त्यही गएको छ, त्यही
यतै गएको छ जान चाहिँ। म यताबाट आएको हजुर।
गहुँ चाहिँ नमारेर हेर, त्यहाँ पोलबाट त्यहीँ गएको छ।
फेरि अर्को लखाएको फेरि बिस्तारै, अरूलाई पनि क्षति पुऱ्याउनु भएन नि।
तिमीहरूको आँखा पनि तेजिलो रहेछ हेर भाइ। कहाँ चाहिँ गएर बस्यो होला त भनेको त्यो उतिखेर क्या।
अब त्यो धेरै सानो भएदेखि त अनि
धेरै सानो होइन, यत्रै छ डल्लो।
ए त्यत्रो डल्लो भए त पत्ता लाग्नु,
त्यत्रो डल्लो भए त पत्ता लगाइहाल्छ नि।
त्यो कहाँ पऱ्यो भन्ने कुरा याद भएन क्या।
तिमीहरूको जादु
हराउनु लेखेको उसलाई भेटाउनु खोजेको।
लास्टमा त क्या
अघि नै वर हेर्नु आउँथ्यो त्यो भाइ पनि।
यहीँ रहेछ क्या गोप्रो है फुटेजमा। अब सबै हराइहाल्यो, जिउनु भयो। ल धन्यवाद दिदी, खोजिदिनु भयो है त्यतिमा।
अब खोजेर के गर्नु र, अब त्यो खोजे अनुसार भेटाएर
होइन अब भेट्यो त्यो होइन, अब हेल्प त गरिदिनु भयो नि त। अब जो भेट्नेले त अब भेटेर पनि दिएन होइन, आफ्नै बाटो गइहाल्यो। म त अन्त तर तपाईँहरूले एटलिस्ट ट्राई गरिदिनु भयो नि त, ट्राई गरिदिनु भयो, खोजिदिनु भयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद।
होइन, हाम्रो छोरीहरूको अब त्यो के फरक भएर हामीले त त्यहाँ आन छोरीहरूले देख्थ्यौँ फेरि त मायाले खोज्यो।
मैले त विश्वास तपाईँले त्यो गाउँबारीमा छ भन्नुभयो नि तपाईँले। मैले भन्दा नि कि यतै झाँसमा हुन्छ कि त्यही हुन्छ, यता त जाँदै जाँदैन भनेर गएको।
होइन क्या म नि सट्ट आएँ, झर्न त ऊ त्यो खाल्टोबाट झर्यो हो नि त। झरेपछि मैले पहिला यो लाइन हेरेँ क्या, तपाईँ त्यहाँ पसलमा हुनुहुन्थ्यो लाइन, मेरो लास्टमा यहाँ लुकेर बसिरहेको रहेछ।
म त त्यही गिटारनिर बसिरहेको थिएँ, मैले आफै सोधेँ कि के भयो भाइ भनेर, त्यहीँ रहेछ।
यो भाइको यहाँनिर खुट्टा छेउमा लुकेर बसिरहेको रहेछ कि, यहाँ लुकेर बसिरहेको रहेछ, त्यो हरियोमा लुकेर बसिरहेको रहेछ। अनि हामी त्यहाँ खोज्यौँ, अनि दुईजना दिदीहरू आउनुभयो, आएर यहाँनिर अब खोज्नुभयो होइन।
केटा मान्छे टिप्या टिप्या देखिएला होइन
ऊ भाइहरू आयो, यतै खोज्यो, लास्टमा गएर ऊ यहाँ लुकिरहेको रहेछ। अनि त्यो बाटोमा हिँड्ने क्या, बाटोमा हिँड्ने बाइकले चाहिँ टिपेर लग्यो।
बाइक।
यहाँ खोज्ने चाहिँ कसैले टिपेर लगेन, बाटोमा हिँड्ने मान्छेको बाइकले चाहिँ टिपेर लग्यो। त्यस्तो भयो क्या। अब खोज्नेले त होइन, खोज्नेले त कसैले नै टिपेन क्या, कसैले पनि टिपेन, कसैले नै भेटेन क्या।
एकातिर हामी खोज्न थाल्यौँ, उसले भेटाएर हिँड्यो।
यहाँ अब हामी खोज्न थाल्यौँ, उनीहरूले भेटाए ट्याक्कै टिपे हिँडे क्या।
कुन चाहिँ भेट
आज अब एकदम ब्याड लक। हजुर होइन, यहाँनिर चाहिँ हामीले हेर्न मिल्छ, यहाँ मोबाइलबाट हेर्न मिल्छ क्या, मोबाइलमा छ, मोबाइलमा मैले फोटो खिचेर राखेको छु स्क्रिनसट गरेर। यहाँनिर छ क्या मेरो सामान चाहिँ, यहाँ छ क्या, यहाँ छ क्या, यहाँनिर छ क्या, यहाँनिर छ होइन। यो पोल भयो, यतापट्टि साइडमा छ। तर यहाँ हामी चाहिँ यता धानबारीतिर खोज्न थाल्यौँ होइन, तर लास्टमा चाहिँ यहाँनिर रहेछ, यो पोलले छेकेर राखिरहेछ।
खोज्न थाल्यौँ।
अनि कसले बाटोमा हिँड्ने मान्छेले उडाइदियो क्या।
कसले देख्यो कसले हो, त्यो मोटरसाइकलको मान्छे कता याद गर।
टेन्सन हो भने दिदी, अब त्यो हराउनै लेखा हो, हरायो अब।
के हुन्छ के?
ल दिदी धन्यवाद, तपाईँको धानबारी पनि मार्यो है, माइन्ड नगर्नु, धानबारी हो कि गाउँबारी हो थाहा छैन,
दुइटा किनेको।
दुइटा किनेको। ल भाइ धन्यवाद, तिमीले पनि खोजिदियौ है, धन्यवाद धन्यवाद तिमीलाई पनि है। बहिनीहरूलाई बाई बाई, खोजिदियौ ल, thank you so much, खोजिदियौ त्यति चाहिँ होस्।
युट्युब च्यानल छ तपाईँको?
खोजे अनुसार भेटिएन। युट्युबमा म मेरो भ्लग्स नेपाल छ, हेरेछौ हेरेछौ?
धेरै
हामीलाई त त्यत्रो धानबारीमा चाहिँ हामी छिर्यौँ होला भनेर खोज्दै थियौँ, लास्टमा पोल पछाडि रहेछ। पोल पछाडिबाट चाहिँ अब त्यसरी लिएर जाँदाखेरि चाहिँ लास्टै दुःख लाग्यो। किनभने गाइज अब गोप्रो पनि यस्तो होइन, अब यस्तो दुःख गरेर किनेको थियो, अब त्यो दुःख मलाई मात्र थाहा छ होइन एटलिस्ट, तर त्यो भेट्ने मान्छेले चाहिँ त्यसरी चाहिँ गर्नु नहुने हो। जस अझै आउनु भयो है गाइज, अब आफैलाई कस्तो क्या अब लास्टै पीडा लागिरहेको छैन। अब मेरो आँखा पछाडिबाट होइन अब त्यसरी लाँदाखेरि चाहिँ अलिकति नमिठो लाग्यो क्या। मान्छेको अब हुन्छ नि एउटा मानवता भनेको कस्तो छ भन्ने कुरा मलाई नि केही लागेन क्या। मानवता चाहिँ खासै छैन जस्तो रहेछ क्या। तपाईँहरूलाई थाहा छ होला अब गोप्रो हिरो 7 को होइन कति जति पर्छ भनेर। सो आजको ब्याड लक चाहिँ यस्तो चुना लाग्यो। अनि आज चाहिँ म कहाँ गइरहेको थिएँ भने कार्लोस दाईकोमा गइरहेको थिएँ। अनि कार्लोस दाईकोमा होइन स्टन्टकोमा त्यहाँनिर जाने सोचमा थिएँ र शनिबार भनेर थिएँ, सबै भ्लग चाहिँ है यताउता भयो, दायाँ बायाँ भयो। सो यस्तै भयो गाइस। हेरेको पहिला नि मेरो
मैले हेरेर जस्तो लाग्छ तपाईँहरूको फेस जस्तो लागेको कि।
मैले हेरेँ जस्तो लागेको थियो।
चिने जस्तो लाग्यो। ल ठिक छ, ल भाइ धन्यवाद है सबै। तिम्रो नाम के हो भन्नु नि त?
रञ्जित खत्री।
तिम्रो? दिनेश थापा। तिम्रो?
किशोर छामी।
हजुर यही हो। भेट्यौ? ल thank you so much है, नानीहरू सबैले खोजिदियो। अब हराउन हराइहाल्यो होइन, जस्ट हेल्प गऱ्यो नि त, हाल्छ हाल्छु हेर नि त है।
10 सब्सक्राइबर
ल हो ल, अब सबैजना मेरो सब्सक्राइबर्सहरू बन्ने अरे गाइज है।
10वटा सब्सक्राइबर बढ्यो।
सो सबैजनालाई welcome छ है मेरो युट्युब फ्यामिली। सो अब आज गएर सबैजनाले सब्सक्राइब गर्छन् होइन। सो my YouTube family भनौँ है, जस अब सबैको मन एउटा हुँदैन, त्यो मात्र हो क्या। ल thank you so much बहिनी, बाई बाई है। ल बाई बाई, जाउँ। त्यही त होइन, फर्स्टमा आउनु भएको कोही छैन क्या, उहाँ दिदी हुनुहुन्छ, यता दिदी हुनुहुन्छ, अनि ऊ यो दुईवटा भाइ छ। अनि यो दुईवटा भाइले अनि यता यता खोज्यो, ल भाइ राम्रै खोज्यो, म 500 रुपियाँ दिन्छु भनेर भने। अनि उनीहरू झन् होइन छिट्टो छिट्टो खोज्न थाल्यो क्या, अब हेल्प गर्नु थाल्यो होइन। अनि यहाँ पछाडिपट्टि रहेछ। अनि हामी चाहिँ क्या, म चाहिँ त्यहाँबाट आएर हेरेँ, यहाँ दुईचोटि पनि हेरेँ म अहिले, यहाँबाट त्यहाँ गएँ, त्यहाँबाट यहाँ गएँ क्या। आँखा कस्तो आँखा गएको।
कहाँ झऱ्यो के हो भनेर सोधी खोजी गर्ने, अनि खल्तीमा टपक्कै क्यामेरा राखेर हिँड्ने।
त्यही अब त्यहाँ म मेरो बिचरामा होइन त्यहाँ खोजिरहेको थियौँ हामी, यहाँबाट अब बाइकमा आयो, त्यही हो क्या। अब के खोज्यो भाइ भन्यो, यस्तो भुइँमा हेर्दा यहीँ क्यामेरा देख्यो क्या, टिपेर गोजीमा हाल्यो अनि बाइकमा हिँड्थ्यो क्या। अब
सुरुमा भाइले नि बाटै बाटो हेऱ्यो नि त, बाटोमा झऱ्यो भनेर तिमीले बाटो
अँ बाटोमै झऱ्यो भनेर पहिल्यै बाटोमा मात्रै हेरेँ, अब मैले धानबारीमै गइनँ म।
यहाँनिर चाहिँ हाम्रो यादै गएन नि त, अब योनिर है, त्यो झारनिर यादै गएन।
गरिदिनु ल।
झन् त्यो भेटेर खुसी भएर गएको, झन् हामीलाई नि खुसी हुन्थ्यो, झन् हामीलाई नि खुसी लाग्यो, झनै दुःख लाग्यो अहिले।
त्यही त अब तपाईँहरूको एरियामा होइन त्यस्तो हो, तर सबैको मन एउटा हुँदैन, त्यही त हो नि। जाऊँ ल,
तर यो भेटेर चाहिँ तपाईँहरूले हामीलाई धन्यवाद दिनुभएकोमा झनै राम्रो।
यस्तो गाह्रो भयो गाइस है। आज जस्तो दुःख चाहिँ कहिले लागेन क्या। आज चाहिँ क्या होइन, म यस्तो बोल्थेँ, म होइन अब राम्रो ह्युम्यान काइन्डै बन्थेँ भन्ने लाग्थ्यो क्या, तर यस्तो सिचुएसन हेरेर चाहिँ I'm lost क्या, सिधै भन्नु पर्दाखेरि होइन। अब के भन्नु, जाऊँ ल। ल भाइ ल, thank you so much. ल बाई बाई नानु, ल बाई बाई। दिमाग उड्यो यार। गाइज अब अघि मैले देखाइहालेँ तपाईँहरूलाई फुटेजहरू है, के के भयो, कस्तो भयो, कसरी हरायो होइन। अब एक्चुअली के रहेछ भने गोप्रो चाहिँ अब ठ्याक्क त्यो पोल पछाडि रहेछ, म जाँदाखेरि है क्यामेराले क्याच भयो, आँखाले क्याच भएन। तर मान्छेहरूले अब कस्तो हुने भने आफ्नो नजरले है अब हेर्दाखेरि चाहिँ होइन सबै राम्रै गर्छु, ह्युमन काइन्ड हुन्छु भन्छन्, तर यस्तो भइसकेपछि यस्तो सामानहरू भेटेपछि चाहिँ है एकदमै क्या लापरवाही गरिदिने रहेछ क्या अब। तर त्यो मान्छेलाई नि जिन्दगीमा नि कहिले पनि राम्रो हुँदैन क्या, किनभने हामीले कति दुःख गरेर किनेको हुन्छौँ होइन, अब त्यो दुःखको उसले आँसुको एउटा पे चाहिँ गर्छ क्या है। अनि मलाई चाहिँ अब त्यहाँको लोकलहरूसँगबाट है सपोर्ट चाहिँ धेरै मिल्यो, किनभने है त्यहाँको सबैजना राम्रो हुनुहुँदो रहेछ, प्लस बहिनीहरू है, यता भाइहरू अनि त्यहाँको आन्टीहरू सबजनाले क्या यस्तो मिलेर खोजिदिनु भयो होइन, यस्तो मिलेर खोजिदिनु भयो। त्यो देख्दा चाहिँ मलाई क्या आफ्नै जस्तो फिल भयो है। सो गाइस जो पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो है, जसले पनि हेर्दै हुनुहुन्छ यो भिडियो, तपाईँहरूको लागि है धेरै धेरै धन्यवाद। कसैले आफ्नो छोरा जस्तो सम्झेर खोजिदिनु भयो, कसैले आफ्नो दाइ जस्तो सम्झेर खोजिदिनु भयो, कसैले आफ्नो भाइ जस्तो सम्झेर खोजिदिनु भयो है, सबैलाई धेरै धेरै धन्यवाद छ। अब जति दुःख भए पनि जस धन्यवाद छ क्या, किनभने अब दुःखमा जस मलाई हेल्प त गर्नुभयो नि त उहाँहरूले, उहाँहरूको लागि चाहिँ धेरै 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 धन्यवाद मनदेखि नै। तर अब कसैले भेट्नु भएको छ भने गाइज प्लिज दिनु होला है। त्यहाँ चाहिँ मेरो एकदमै इम्पोर्टेन्ट भ्लगहरू छ क्या, मैले त्यो भ्लगहरू चाहिँ अब ल्यापटपमा सेभ पनि गरेको छैन। सो मसँग धेरै इम्पोर्टेन्ट इम्पोर्टेन्ट भ्लग छ गाइज त्यहाँनिर। सो कसैले पाउनुभयो भने चाहिँ दिनु होला, त्यसमा बरु म है पैसा दिउँला मतलब भएन होइन, पैसाको लागि पनि मान्छेले चाहिँ गर्दैनन् होइन, तर पनि मेरै मनबाट चाहिँ होइन जस मैले पाएँ भने त्यो गोप्रो है मैले जस्ट सर्टेन एमाउन्ट मैले जति सक्छु म त्यति चाहिँ दिन्छु गाइज है, किनभने अब पैसाको लागि मात्र ल्यायो भन्ने पनि होइन, जस मेरो मनले खाएर नै दिन्छु गाइज है। सो जसले भेट्नुहुन्छ, भेट्नु भएको रहेछ भने नै दिनु होला। मेरो लिङ्क चाहिँ मुनि नै छ इन्स्टाग्रामको, फलो गर्नु सक्नुहुन्छ अनि मेसेज गर्नु सक्नुहुन्छ।
अहिले चाहिँ म कहाँ आइपुगेँ, यो भाटभटेनी स्टोर अगाडि आइपुगेँ यता भक्तपुरमा। आज त दिमागै उडिरहेछ क्या, साँच्चै उडिरहेछ दिमाग। यहाँ अगाडिको गोप्रो हराइदियो है। अहिलेसम्म अब सबैको राम्रो होस् थियो भनेर सोच्थेँ है, अब मेरो नि राम्रै हुन्छ, अरूलाई जहिले मैले राम्रो गरेँ है मलाई नि राम्रै हुन्छ, रिब्याक हुन्छ भनेर सोचिरहेको छु। सो होप त्यस्तै होस्, राम्रै होस्। तर मानवता चाहिँ खै गाइज नेपालमा मैले खासै देखिनँ जस्तो लाग्यो क्या, सबैको मन एउटै हुँदैन। तर जुन अघि फुटेज हेर्नुभयो तपाईँले, त्यहाँनिर पनि सबैको नराम्रो मन पनि थिएन है। मलाई चाहिँ एकदम खुसी लागेको कुरा चाहिँ के हो भने पैसा भनेको भोलिको दिनमा म त्योभन्दा नि बढी कमाउन सक्छु होइन। दुःख छ आफ्नै ठाउँमा छ, दुःख नगरिकन त केही त हुँदैन है। यो सिस्नोले पोलेर है पन्जा लाउँदा भतभत पोलिरहेछ, यो अम्ला र यो अम्ला सुन्निरहेछ क्या, दुइटा अम्ला, यो यति अम्ला र यति अम्ला सुन्निरहेछ सिस्नोले पोलेर अघि गोप्रो खोज्दाखेरि। अनि अहिले यो पन्जा लाउँदाखेरि चाहिँ यस्तो यस्तो गर्दाखेरि क्या यहाँनिर कस्तो करेन्ट लाए जस्तो भइरहेछ। धेरै दुःख गरेर खोज्यो है। त्यहाँ दिदीहरूलाई पनि कतिजनाले सिस्नोले पोलेछ, आफूलाई पनि क्या दुःख लाग्दिरहेको क्या। अब मेरो लागि यति दुःख गराउनु भएको छ होइन, त्यही पनि त्यस्तो हर्ट हुँदा त जस आफ्नै जस्तो सोचिन्छ नि, जसले मलाई आफ्नै जस्तो सोच्छ मैले नि उहाँहरूलाई आफ्नै जस्तो सोच्ने हो है। अब त्यसको एमाउन्ट भनेको अहिले मार्केटमा लाइक 40-45 थाउजन्ड जस्तो लाग्छ होइन, 45,000 जस्तो लाग्छ, 45,000 हो कि त्यस्तै त्यस्तै लाग्छ भनौँ न। जस एराउन्डमा तलमाथि होला अलिअलि 4-5 हजार तलमाथि होला, तर 50भन्दा त माथि नाङ्दैन, 40देखि 50को बिचमै हुन्छ होला त्यो गोप्रोको एमाउन्ट चाहिँ। एकदम खत्तम दिन क्या, लाइफको एकदम खत्तम दिन। Guys, being a vlogger is too much difficult क्या, साँच्चै हो क्या। भ्लगर बन्न सजिलो छैन क्या। जुन तपाईँहरूले भिडियो हेरिरहनुहुन्छ होइन, त्यसको बिहाइन्ड the scene एकदमै गाह्रो छ क्या। लाइफ पनि एकदम गाह्रो छ है भ्लगरको। मैले अहिलेसम्म होइन केही सामान पनि घरमा किन्नलाई मैले कहिले पनि मागेको छैन क्या। यो बाइक मैले आफै किनेको हो है, गोप्रो आफै किनेको हो अब होइन, मेरो आफ्नै बिजनेस छ, त्यस काम गरिरहेको छु म होइन। म चाहिँ कलेज कम जान्थेँ है, बाहिर स्ट्रगल धेरै गर्थेँ। सो त्यही भएर पनि मैले राम्ररी है 23 इयर्समा राम्रो इन्कम गरिरहेको छु, अझै नै म इन्कम गरिरहेको छु। सो अनि गोप्रोको एमाउन्ट हुन्छ नि लाइक 40-50 थाउजन्ड कमाउनुलाई मैले है जे भयो भने एक महिना मैले यस्तो कडा दुःख गर्नुपर्छ क्या, त्यसरी कमाएर मैले होइन किनेको चिज हो। सो दुःख त लागिहाल्छ, अब आफ्नो आफ्नो दुःख छ, आफ्नो आफ्नो ठाउँमा छ। आज चाहिँ गाइज है अब म चाहिँ गइरहेको थिएँ कार्टस दाइकोमा, सो यता भयो, म त्यहीँबाट फर्क्यो बिचबाट, त्यहाँसम्म पुगिनँ। क्यामेरा चाहिँ लगभग लगभग है 1 बजीतिर हराएको थियो। 1 बजीतिर हराउँदा पनि हामी 3-4 घन्टै खोज्यौँ क्या, 3-4 घन्टा खोज्दा पनि भेटेन। त्यस्तै हो आजको दुःख सुख यस्तै छ गाइज। सो जे जे बोलेँ के के बोलेँ है, मलाई नै आज खासै अलिकति होइन टेन्सनै छ। सो के के बोलेँ कसो कसो बोलेँ माइन्ड नगरिदिनु होला, धेरै चिजहरू पनि बोली पठाएँ कि है। तर त्यही हो गाइज, जे छ त्यही बोलेको छु। सो नराम्रो बोले जस्तो लाग्दैन, तर अब केही कुराहरूमा भुलचुक भयो भने त्यसको लागि माफ गरिदिनु होला। सो गाइज आज चाहिँ अब म भ्लग यहीँ एन्ड गर्छु है। आज जस्तो चुना चाहिँ कहिले पनि लागेन होइन, लाइफमा यस्तो चुना मलाई अहिलेसम्म लागेको थिएन क्या, किनभने मैले कसैलाई चोरेर उ गरेर कमाएको पैसा होइन, मैले एकदम दुःख गरेर कमाएको पैसा थियो। सो तपाईँहरूलाई थाहा छ गोप्रो हिरो 7को प्राइस कति छ भनेर है, त्यो पनि ब्ल्याकमा। गाह्रो छ नि, गाह्रो छ गाइज, गाह्रो छ, गाह्रो छ। बिइङ अ भ्लगर is धेरै धेरै गाह्रो। यस्तै हो, यस्तै हो। अब जेसुकै होस् बाल छैन, टेन्सन छैन है। टेन्सन त लिएर पनि के काम त, टेन्सन त किन छैन भन्नु होइन, टेन्सन त छ तर त्यो टेन्सन लिएर काम पनि छैन क्या, पेटमा टाउको मात्र दुख्छ है। त्यो टेन्सनलाई चाहिँ बरु कसरी सल्भ गर्ने भन्ने कुरा हो। जे हुनुभयो, I lost my GoPro guys. So आज भ्लगमा यहीँ एन्ड गर्छु गाइज। सो गाइज आजको लागि यति नै। अनि it's me मेरो भ्लग्स नेपाल, होप सबैजना राम्ररी बसिदिनु होला। अनि lastly I just wanna say thanks है धेरै धेरै, जो पनि त्यहाँ लोकलहरू हुनुहुन्थ्यो। अहिले पनि लास्टमा पनि भन्नु मन लाग्यो यो कुरा है, मैले रिपिटेड गरिरहेको छु। सो लास्टमा पनि म भनेरै भ्लग इन्ड गर्छु। सबैजनालाई thank you so much for those locals है, त्यहाँनिर लोकल जो पनि हुनुहुन्थ्यो, दाइ भाइ दिदी बहिनी होइन, आन्टीहरू अब आमाहरू जो पनि हुनुहुन्थ्यो, सबैजनालाई धेरै धेरै धन्यवाद छ। जे हुनु भइहाल्यो आजको लागि। सो यो भ्लग सायद हेर्नुहुन्छ होला तपाईँहरूले नै। सो तपाईँहरूको छोरा अथवा भाइ अथवा दाइ होइन, म जे छु सबैलाई सम्बन्ध लगाएर धेरै धेरै धन्यवाद छ। अनि होइन खुसी पनि छु होइन, किनभने अब तपाईँहरूले आफ्नै सोचेर पनि हेरिदिनुहोस्। सो आजले यति नै, ल see you in next vlog. अनि जो जो पनि नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु होला, नबिर्सिनु होला। अनि आज चाहिँ कटुन्जेमा खतरा होइन गाइज, खतरा आज धमाका भइहाल्यो नि त। धेरैजना थियो क्या मान्छे, यस्तो क्राउड होइन, त्यहाँ टक्क बाटो हिँड्दाखेरि पनि रोकेर सोध्ने नसोध्ने एकजना पनि थिएन क्या, रोकेर जसले पनि सोध्ने क्या के भयो भाइ भनेर क्या। ल त्यस्तो कडा भएको थियो क्या आज है। So guys bye bye, see you in next vlog. आजको लागि यति नै है, ल